र आज हामीसँग हुनुहुन्छ परराष्ट्र मामिला जानकार तथा सजग समूहका प्रतिनिधि भाइराजा पाण्डेज्यू हुनुहुन्छ। र आजको विषय रहेको छ सरकारको कार्य सम्पादन तथा कर व्यवस्थामा सजग समूहको छलफल निष्कर्ष के आयो र अहिले समसामयिक विषयमा समेटेर आफ्नो विचार धारणा राखिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु भाइराजा पाण्डेज्यूलाई, प्लिज सर।
हस्, नमस्कार पत्रकार साथीहरूलाई। ल, आज हाम्रो सजग समूहमा हिजो डिस्कस भए अनुसार चाहिँ हामीले नेपालको अहिलेको अवस्था र सरकारको अहिलेसम्मको काम कस्तो रह्यो र त्यसको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा आयो। र त्यसमा एउटा सबैभन्दा ठुलो कुरा के निस्क्यो भने चाहिँ यो सरकार आएपछि चाहिँ यो फाइनेन्सियल कन्ट्रोल, यो फाइनेन्स पैसाको कन्ट्रोलमा चाहिँ यिनीहरू धेरै स्ट्रिक्ट छन्, यिनीहरूले राम्रो काम गरेका छन्। पहिला पहिला के हुन्थ्यो रे भने कुनै पनि फाइल मन्त्रीले अथवा सचिवले पैसा नखाइकन फाइल अगाडि नै बढ्दैन थियो रे। अब अहिले यिनीहरू यहाँ आए, अहिले यो नयाँ गभर्मेन्ट आएपछि चाहिँ त्यो चाहिँ बन्दै भएको छ रे। त्यसकारण चाहिँ यसमा अहिले फाइनेन्सियल डिसिप्लिन चाहिँ असाध्यै राम्रो छ भन्ने सबैको हाम्रो सबैको धारणा त्यही भयो। अब अरू कुराहरूमा केही कुराहरूमा त्रुटिहरू छन्, यो सरकारको नयाँ छन्, नयाँ भए पनि यिनीहरूले चाहिँ अलिकति सल्लाह गरेर अलि बुढाहरूसँग अलिकति सल्लाह गर्नुपर्ने कुरा हो थियो। उहाँहरू चाहिँ त्यो सल्लाह नगर्नु हुने रहेछ। त्यसो भएर चाहिँ केही केही गल्तीहरू गर्नुभएको छ। अब त्यो गल्तीहरू धेरै ठुला होइनन्। अब जस्तो कानुनी प्रक्रियामा चाहिँ कानुनी प्रक्रिया पुरा नगरिकन मान्छेलाई समाउने त्यो गलत कुरा हो। त्यो यो यस्तो गभर्मेन्टले त्यस्तो गर्न मिल्दैन। पहिला होमवर्क, यो गभर्मेन्टले होमवर्क नगर्ने रहेछ। अब यसलाई समातौँ भनेर समाउने, होमवर्क गरेका छैन, अदालतले उसलाई छोडिदिने भयो। अब फेरि हाम्रो यहाँको अदालत कस्तो भयो भने हरेक पार्टीहरूले नोमिनेट गरेका जजहरू छन्, कोही कुन पार्टीका कुन पार्टीका जजहरू छन्, उनीहरूले आफ्नो पार्टीको धारणा अनुसार पनि जजमेन्ट देलान् अनि सम्पूर्ण प्रमाण नपुर्याइकन जजमेन्ट गराउनु चाहिँ त्यो गलत हो। अब म त एक महिना जति बाहिर थिएँ, बाहिर हुँदाखेरि मैले के सुने भने यहाँ चाहिँ कोही हाम्रा केटाहरूले पुलिसको कारबाहीको कारणले आत्महत्या पनि गरे भन्ने सुनियो। यो आत्महत्या गर्ने कुरा पहिला पनि संसारमा धेरै ठाउँमा हुन्छ। मान्छे फ्रस्ट्रेट भएपछि आफूलाई सेल्फ इमोलेसन भन्छ, त्यो आफूलाई आगो, आफैले आफैलाई आगो बालिदिने, त्यो धेरै ठाउँमा भएको छ। यो चाहिँ धेरै बुद्धिस्ट मङ्कहरूले पनि आफूलाई बालेका छन् टिबेट इस्युमा। अनि सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ मध्यपूर्वमा भएको थियो, टुनिसियामा। टुनिसियामा चाहिँ एकजना ठेलगाडीको मानिसको ठेलगाडी चाहिँ पुलिसले लगिदियो लाइसेन्स पुगेन भनेर। अनि यो छोड भनेर भन्दाखेरि पुलिसले मानेन, उसलाई हरास गर्यो। उसलाई हरास गरेपछि उसले पनि आफूलाई आत्मदाह गरिदियो। उसले आफूलाई आत्मदाह गरेपछि त्यसको तोडबाट त्यहाँको प्रेसिडेन्ट उड्यो। त्यसपछि त्यसको तोड इजिप्टमा पुग्यो। हुस्नी मुबारक 30 वर्ष त्यहाँ राज्य गरिराखेका प्रेसिडेन्ट, आर्मीको चिफ हुन्छ, ऊ उड्यो। त्यसपछि गएर मोहम्मद गदाफी 45 वर्ष राज्य गर्ने मान्छे, ऊ उड्यो। त्यसपछि सिरियामा बसार असादको त्यहाँ लडाइँ सुरु भयो, 13 वर्षको लडाइँ त्यहाँ सुरु भयो। त्यसकारण यी जो आत्मदाह गर्ने कुराहरू छ नि, यो चाहिँ मानिसहरूको यदि फ्रस्ट्रेसन भएको छ भने चाहिँ त्यसले ठुलो क्रान्ति ल्याउँछ। तर त्यो क्रान्ति कता जान्छ भन्ने कसैलाई थाहै हुँदैन। अब कुनै ठाउँमा चाहिँ अब टुनिसियामा चाहिँ डेमोक्रेटिक गभर्मेन्ट आयो, राम्रो भयो। इजिप्टमा चाहिँ समस्या पर्यो, त्यहाँ फेरि हुस्नी मुबारकले छोडे, इस्लामिक ब्रदरहुडले जितेर आयो, फेरि त्यसलाई हटाएर अहिले फेरि मिलिट्री शासन गर्यो।
अब फेरि गएर सिरियामा चाहिँ बसार अल असादको बेलामा थियो, 23-13 वर्षको युद्ध सुरु भयो। अहिले फेरि अलि इस्लामिक गभर्मेन्ट आछ, हजारौँ मान्छे मरेका छन्। त्यसकारण हाम्रो जस्तो अवस्थामा जहाँ यस्तो क्रान्तिबाट एउटा सरकार आएको छ, यो सरकार टिकेन भने धेरै ठुलो समस्या हुन्छ हाम्रो देशलाई। त्यसकारण अहिले यो सरकारको विरोध गर्ने टाइम भइसकेका छैन। यो हामीलाई जति पनि दुःख परे पनि हाम्रा भाइ बहिनीहरूलाई म के भन्छु भने अहिले यहाँ यो सरकारको सबै काम त पर्फेक्ट त छैन। अहिले पुलिसहरूले केही नचाहिने काम गरे होलान्, तैपनि आफूलाई आत्मदाह गर्ने बेला पुगेको छैन। किनभने त्यो लेभल अफ फ्रस्ट्रेसन त्यति नराम्रो यिनीहरूको काम छैन। काम बेसिक यहाँहरूको काम चाहिँ के छ भने अर्थतन्त्रमा यिनीहरूले बदमासी गरेका छैनन्, यिनीहरूले मिसम्यानेज गरेका हुनसक्छ भनौँ न। अब बजेटमा धेरै कुराहरू नमिलेका भन्छन्, ट्याक्स बढी लगाएको छ भन्ने कुरा आएको छ, त्यो कुरा त मिलाउँदै लैजाने हो। अब संविधानमा संशोधन गर्ने कुरा आइराखेको छ, इत्यादि कुरा छ। अहिले सुरुमा छन्, अहिले 2-3 महिनामा यो सरकार ठिक छ ठिक छैन भन्न मिल्दैन। हामीले चाहिँ धैर्य गरेर यो सरकारलाई जसरी भए पनि सक्सेसफुल बनाउनु पर्ने हाम्रो कर्तव्य हो। यो सरकार केही गरी ढल्यो भने चाहिँ यो देशको अस्तित्व नै खतम हुने अवस्थामा आउँछ। जस्तो मैले अरब स्प्रिङको उदाहरण दिएँ, अरब स्प्रिङमा कैयौँ देशहरू त खतम खतम हुन नै अब सिरिया त अहिले अब कस्तो कस्तो अवस्थामा छ, त्यस्तै ओमानमा, यमनमा इत्यादिमा अहिले त्यो भरमार अवस्था छ। त्यसकारण यसरी आएको क्रान्तिबाट आएको सरकारलाई चाहिँ हामीले जसरी भए पनि सबैले मिलेर जोगाउनुपर्छ र उहाँहरूबाट भएको जो त्रुटिहरू गल्ती छन् त्यो मिलाउँदै लैजान्छन् भन्ने विश्वास गर्नुपर्छ। र अहिलेसम्म चाहिँ देशको अवस्था चाहिँ हामीले राम्रै छ भन्नुपर्छ।
ल
लामिछाने सर, तपाईँबाट सुरुवात है प्रश्नको।
यसमा चाहिँ ठिकै छ। अब सर नि, जस्तो सरले अब विगतमा चाहिँ अलिकति अब न्युट्रल हिसाबले चाहिँ एनालिसिस गर्नुहुन्छ भनेर तपाईँ चाहिँ चिनिनु भएको छ होइन। अब जस्तो अहिले चाहिँ पार्टिसन मानिसहरूले एक खालको डिल गर्छन्, सरकारको विरुद्धमा नै गर्ने भयो। कतिपय बिचौलियाहरू, कतिपय भेस्टेड इन्ट्रेस्ट ग्रुपहरू छन् नि, तिनीहरूले पनि सरकारको विरोधै गर्ने भयो। साँच्चै भन्नुहुन्छ भने सञ्चार माध्यममा आएर बोल्ने मानिसहरूमा चाहिँ अहिले सरसर्ती हेर्दाखेरि 90% भन्दा माथि चाहिँ सरकारको विरोधमै छ। त्यस कारणले अहिले सरले पनि स्टार्ट गर्दाखेरि यिनीहरूले एक्सपेरियन्स्ड मान्छेहरूसँग नसोध्ने नै रहेछन्, सरसल्लाह नलिने नै रहेछन्, अव्यवस्थितै अलिकति योजना प्लान अनुसार नचल्ने रहेछन्। किनभने सुशासनको पैरवी गरेका मानिसहरू सुशासनको लागि जुन हिरासतमा लिए ती सबै छुट्न थाले नि, भनेपछि सुशासन भएन। त्यो हेर्दाखेरि यिनीहरूको मिसम्यानेजमेन्ट अथवा डिसम्यानेजमेन्ट जे भनौँ त्यो त देखियो नि। त्यस कारणले यो मिसम्यानेजमेन्ट डिसम्यानेजमेन्ट यसै गरी फ्रेजाइल हिसाबले अगाडि बढ्दै गयो भने त भविष्य त हामीले फेरि कसरी उनीहरूसँग आशा गर्न त, अहिलेदेखि एलर्ट हुनुपर्छ कि पर्दैन भन्ने क्वेसन।
हो, हेर्नुहोस् है, यस्तो अवस्थामा यो मिसम्यानेजमेन्ट हुनु यिनीहरूबाट चाहिँ यो 2-3 महिनामा यो लर्निङ एक्सपिरियन्स हो, सिक्दै जान्छन् अगाडि। गल्ती हामीले गऱ्यौँ, गल्तीबाट हामी सिक्दै जान्छौँ भनेका छन्। उहाँहरूलाई अर्को सजिलो बाटो थियो, बाटो चाहिँ के भने अलि एक्सपिरियन्स मान्छेहरूसँग सल्लाह गरे भए सजिलो हुन्थ्यो। अब भनौँ न, केस राम्रोसँग प्रिपेयर नभइकन अदालतमा किन लैजाने मान्छेलाई, किन लगे एरेस्ट गर्ने? केस त प्रिपेयर पर पुरा फुल प्रुफ केस ल्याउनु पर्यो नि, त्यो नलिकन गएका छन्। अब न्यायाधीशहरूलाई दोष लगाइरहेछन्। अब न्यायाधीशहरू पनि त अरू अरू पार्टीका थिए, उनीहरूको कुन कुन पार्टीले उनीहरूलाई अपोइन्ट गरे हो, त्यस कारण चाहिँ उनीहरूले के निर्णय दिन्छन्। यो यस्तो अवस्थामा यो धेरै अप्ठ्यारै पर्छ। न्यायाधीश चाहिँ कुनै पार्टीको मान्छे परिरहेको हुन्छ, यो अर्कै पार्टीको प्रधानमन्त्री भइरहेको हुन्छ, उसले भनेको कुरा नमान्न फ्याल्दिन, अदालतबाट फ्याल्दिन सजिलो हुन्छ, त्यो गरे हुन्छन्। यसमा पनि त्यो भइरहेको होला, अथवा केस नै नराम्रोसँग प्रिपेयर गरे हुनसक्छ, पुरा राम्रोसँग केस नलग्या हुनसक्छ।
यिनीहरूले अध्ययन नपुगाएको हुनसक्छ। त्यो चाहिँ अब यिनीहरूले सिक्दै जान्छन्। अब यो भर्खर 2-3 महिना भयो, ठिकै छ, अहिले सिक्दै र अब सिकेर जान्छन् होला बजाडी अगाडि।
सर जस्तो सिक्ने कुरा त आफ्नो ठाउँमा छ, अनि फेरि यिनीहरू त जान्नेलाई छान्ने भनेर आएका मान्छेहरू हुन् होइन, धेरै जान्ने नै होलान् भन्ने जनताले विश्वास पनि गरेका थिए। तर यिनीहरूको पछिल्लो समयका गतिविधिहरू एकदम अपरिपक्व टाइपका, जस्तो अब करकै कुरा गर्ने हो भने अहिले फिर्ता लिने परिस्थिति पैदा भयो होइन। जो पहिला राष्ट्रिय योजना आयोगमा काम गरिसकेका मान्छे, कता कता अरू देशहरूमा पनि आर्थिक सल्लाहकार बसिसकेका मान्छे अर्थमन्त्री हुँदा पनि यो अर्थतन्त्रमा अथवा यो अर्थ मन्त्रालयमा त्यति राम्रो तरिकाले काम गर्न सकिरहेको छैनन् स्वर्णिम वाग्लेले भन्ने कुरा आएको छ नि। अपरिपक्व त होइन होला, उहाँ त अलिक पुरानै मान्छे पनि हो, के भइरहेको त्यहाँ खास
त्यसैमा जोडेर सर, जस्तो राइट सेयरिङ छ नि, राइट सेयरिङ र बिजुली जुन इलेक्ट्रिसिटी हो, यो दुईटाको पनि कर अब तुरुन्तै नघटाइकन उसलाई धरै नपाउने अवस्था छ।
अवस्था छ?
भनेपछि त आफूले गरेको डिसिजनहरू सबै बुमेराङ हुँदै जाने हो भने के हुन्छ त?
असन्तुष्टि बढ्दैछ।
सिचुएसन कस्तो क्रिएट होला भन्न खोजेँ।
अब एउटा टेक्निकल कुरा हो भाइ, के छ भने टेक्निकल कुरामा चाहिँ अर्थमन्त्रीले अर्थतन्त्र कसरी अगाडि लैजाने भन्ने उसको त्यो ध्यान हो। अब देशलाई चाहिएको छ, कुनै पनि देशको मान्छेलाई ट्याक्स तिर्न मन पर्दैन। अमेरिकामा पनि अहिले भर्खर म फर्किँदैछु त्यहाँबाट, सबैले ट्याक्स भनेपछि सब रिसाउँछ, सब रिसाउँछ। सबैभन्दा धनी मान्छेहरू छन्, त्यो बिल गेट्सदेखि सबैजना, कसैलाई पनि ट्याक्स तिर्नु मन पर्दैन, हामीलाई पनि ट्याक्स तिर्न मन पर्दैन। ट्याक्स तिर्न, तर फेरि त्यो फाइनेन्स मिनिस्टरलाई त बजेट ब्यालेन्स गर्नु छ, उसले ऋण लिएको छ, अनि ग्रे लिस्टबाट नेपाललाई निकाल्नु छ, उसको त अर्कै कम्पल्सन छ। अब तिर्ने मान्छेलाई पो पिर पर्यो। अब उसले त बाबा म त यो देशलाई जोगाउन खोजिरहेको छु भन्ने उसको आर्ग्युमेन्ट छ। अब दुवै आर्ग्युमेन्टको बिचमा अब अहिले पपुलर हुन लागि त उसले ल म ट्याक्स माफ गरिदिन्छु भने भए हुन्थ्यो नि, तर देश त डुब्थ्यो नि, इकोनोमी डुब्थ्यो नि नेपालको, होइन? ल म ट्याक्स घटाइदिन्छु, म यो पनि लिन्न यो पनि लिन्न, म तिमीहरूलाई सबैलाई खुसी पार्छु, आनन्द गर्छु भने, तर फेरि अरू अरू राष्ट्रमा ग्रे लिस्टबाट हामी गयौँ भने त हामी खतम हुन्छौँ भन्ने कुरा। त्यस कारण चाहिँ उसको पनि समस्या छ। तर अहिले के भयो भने प्र्याक्टिकल यो समाधान सट्टा अहिले पपुलारिटी चाहिँ राखौँ, बरु पपुलारिटी मेन्टेन गरौँ, दुई चारवटा ट्याक्सलाई चाहिँ रिभर्स गरिदिउँ भनेर प्रधानमन्त्रीले गएका छन्। त्यो अब त्यो दुइटैको आर्गुमेन्ट हेर्नु पर्यो हामीले, एउटा मात्रै हेरेर भएन।
त्यसको विकल्प अरू केही थियो कि थिएन भने जस्तो ट्याक्स चाहिँ जनताको लागि अब तिर्न खोज्दैन त्यो आफ्नो ठाउँमा छ होइन, तर गरिब जनताले ट्याक्स तिर्ने एउटा कुरा, अर्को कुरा चाहिँ जस्तो विद्युतको जसरी पहिला अब कतिपय कर नतिरेका विद्युतका कम्पनीहरू उद्योगहरू छन्, तिनीहरूसँग के अहिले त्यो कुरै उठेको छैन। एनसेलको करोडौँ अरबौँको कर तिर्नु बाँकी छ। यस्ताबाट उठाएर चाहिँ देशको आर्थिक स्थिति बढाउने होला नि त। त्यो त गरिबबाट उठाएर शिक्षा स्वास्थ्य रोजगार भनेर त लगभग लगभग सरकारले दिने कुरा हो होइन, निःशुल्क नै भनेको छ, संविधानमा नै निःशुल्क भनेको कुरालाई कर लगाउनु भनेको त यो त अलिक राम्रो भएन नि होइन र।
त्यो सही कुरा हो, सही कुरा हो। उसले त्यो डेफिनेटली त्यो मन्त्रीले विचार गरेको छ, त्यो फाइनेन्स मिनिस्टरले। अब कुरा के आयो भने यो जुन यो करहरू पनि त उनीहरूले उठाउँछु भनेरै लागेका छन् नि, जसले पैसा तिरेका छैन तिनीहरूको लागि, तिनीहरू त हामी तिनीहरूको पछि त लागेका छौँ भनेर लागेकै छन्। अब तिनी अहिले अदालतमा त्यो सबै प्रुभ गर्न सकेका छैनन्, पैसा उठिसकेका छैन, होइन? अब देशको अर्थतन्त्र राम्रै ट्याक्स त बढाउन नि मिल्छ, घटाउन नि मिल्छ नि। अर्थतन्त्र राम्रै हुँदै गयो भने उसले घटाउला, तपाईँहरूलाई म यसमा ट्याक्स छोडिदिउँला अथवा बिजुली तपाईँहरूलाई म आधा आधा मोलमा दिउँला भन्न त सक्छ नि। तर अहिले हामीले अलिकति धैर्य गरेर उसलाई बेनिफिट अफ डाउट दिउँ, किनभने त्यो बेकुफ मान्छे त होइन, त्यो एकदम पढा लेखा संसार चिनेको मान्छे हो। उसले हाम्रो रियाक्सन पनि थाहा पाइसकेको छ, त्यो ट्याक्स लाउँदाखेरि यति ट्याक्स लगाएपछि यसरी मान्छे मसँग रिसाउँछन् भन्ने थाहा छ। अब त्यो उसले त्यो जानाजान यो रिस्क लिएको छ। अब मलाई पपुलारिटी चाहियो भए त म त गर्दैन थिएँ, म त ल सबै तिमीहरू सबैलाई ट्याक्स फ्री गरिदिन्थेँ, देश डुबाइदिन्थेँ, त्यो त अर्कै कुरा हो नि।
तर किन यो प्रधानमन्त्री र अर्थमन्त्री बिच कुनै त्यस्तो खालको कोअर्डिनेसन नभएर यो अन्डरस्ट्यान्डिङ नभएको हो कि अहिले फिर्ता लिनुपर्ने परिस्थिति किन आयो? बालेन शाह त्यो कर लगाएपछि रिसाएको र त्यसपछि उनीहरूबिच धेरै कुरा सम्बन्ध पनि चिसिएको भन्ने कुरा पनि आएको छ होइन, यो सल्लाह नभएको यिनीहरूबिच।
होइन, त्यो होइन, त्यो सल्लाह भएको होला, सल्लाह भयो, अहिले फेरि सल्लाह गरेर यसले धेरै हामीलाई ड्यामेज हुने भयो, यसलाई चाहिँ करेक्सन गरौँ भने यो पनि सल्लाह नै हुनसक्छ नि, यो पनि सल्लाह हुनसक्छ। यो हाम्रो अलि अलि ओभर स्टेप भएछ, अहिले जनतालाई काम गरौँ, पछि गएर फेरि हेरौँला भन्ने कुरा।
अर्थमन्त्री हटाउने कुरा पनि यही बिचमा उठिरहेको छ नि, जस्तो
त्यो अब तपाईँहरूको स्पेकुलेसन हो क्या अरे, त्यो त मैले त सुनिसकेको छैन। त्यो खबर हल्ला चाहिँ छ, तर अर्थमन्त्रीलाई हटाउनु पर्ने कारण छैन।
सर एउटा यसैमा जोडेँ मैले, मलाई चाहिँ अलि चित्त नबुझेको जस्तो छ नि, अहिले एन्डी बर्नम भन्ने एकजना बेलायतमा प्राइम मिनिस्टर आएका छन्, के इस्युमा आएको हो भने नि बेरोजगारी बढ्यो, कर बढी लाद्यो भनेर आएको हो।
हो
हिजो उसले चाहिँ तपाईँलाई शपथ ग्रहणपछि फर्स्ट डिसिजन नै बिजुलीको कर माफ गरेर कर चाहिँ फिर्ता लिएर गयो भने त्यत्रो ब्रिटेन जस्तो मान्छे, हाम्रो क्यापासिटी जनताको त तपाईँलाई 80% प्लसको क्यापासिटी त यसरी प्लस कर तिर्ने त छैन भन्नाले आफ्नो भूगोल आफ्नो माटो बुझेको अर्थमन्त्री चाहिने हो कि यो अर्को अर्थमन्त्रीलाई के पनि अहिले दोष लागिराखेको छ भने यो चाहिँ एलिट वर्गबाट आएको हो, यो विदेशबाट चाहिँ सञ्चालित मान्छे हो, त्यस कारणले यसले चाहिँ विदेशीकै भन्नाले आइएमएफ वर्ल्ड ब्याङ्कहरूको लेभलमा त्यो स्ट्यान्डर्डबाट चाहिँ यहाँ बिना माटोको नबुझिकन भनेको उसलाई चाहिँ अब दोष लागेको छ नि, त्यसमा के भन्नुहुन्छ?
हो हो। त्यो अब त्यो ब्रिटेनमा के छ भने ब्रिटेनको इकोनोमी ठिकै छ अहिले, उनीहरूको इकोनोमी हाम्रो जस्तो छैन।
अनि
हाम्रो त जस्तो यो यसलाई त जोगाउनु पर्ने इकोनोमी छ। अनि त्यसको लागि चाहिँ अलि अनप्लेजेन्ट डिसिसन, अनप्लेजेन्ट मेडिसन, नमिठो औषधि खानै पर्छ नि आफूलाई चोट लागेपछि।
वर्स्ट हुन्छ भन्ने बुझेन भन्ने कुरा हो,
यो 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 हामीलाई चाहिँ अरू देशले हामीसँग व्यापारै गर्दैन। नेपालको व्यापारै सम्पूर्ण डुब्यो भने त देशै डुब्यो नि, इकोनोमी नै डुब्यो नि, त्यो डर पनि त छ नि। त्यो डरलाई लिएर उसले अलिकति बिटर पिल भन्छन् यसलाई, नमिठो औषधि पनि खाएको हो, सेवन गरे हो। अब यहाँ पपुलर मान्छेहरूले बालेनले चाहिँ अब पपुलर हुनलाई चाहिँ त्यो हटाउनु पर्छ भन्यो। हटाउन त पर्छ, तर देशको अर्थतन्त्रलाई जोगाउनु पर्यो नि। अनि त्यो त त्यो अब कसरी जोगाउँछ त्यो हेरौँ न।
त्यो चाहिँ कतैबाट रिप्लेस गर्नुपर्छ जनताको क्यापासिटी।
रिप्लेस गरेर अब भाइले भने जस्तै ल ठिकै छ, ट्याक्सबाट उताबाट उठ्यो भने त मन्त्रीले के चाहन्छ बाबा? मन्त्रीले त इलेक्सन जित्नु चाहेको छ, हामीसँग ट्याक्स लाएर उसको खल्तीमा जाने होइन। अहिलेसम्म यहाँको अहिलेको मन्त्रीहरूले दुई पैसा जनताको खाएको भन्ने कसैबाट खबर आएको छैन। अब उसको खल्तीमा जाने होइन, उसलाई ट्याक्स लगाएर के फाइदा? उसले त देशैको विचार गरेको छ नि त, देशैलाई जोगाउन खोज्या हो।
होइन, उहाँहरूको चुनावी एजेन्डामा जसरी उहाँहरू छ नि सबै कुराहरू लगभग लगभग गरिबकै लागि उहाँहरूले बोल्नु भएको छ। तर पछिल्लो समय आएर त खासै भन्यो भने जनताको मनस्थितिमा के हो भने यो त गरिबको लागि होइन कि गरिब मारा तरिकाले आयो भन्ने तरिकाले पनि बुझिरहेको छन् क्या, कन्सेप्ट त्यो तरिकाले आइरहेको छ नि सर।
त्यो
वा पनि त्यसैमा जोड्छु म, वा जनतै नजोगिए देश कसरी जोगिएला भन्ने कुरा हो नि त।
त्यस्तो हो, जनता भए पो देश हुने हो, भूगोल हुने हो होइन।
हो हो, यो आर्ग्युमेन्ट ठिकै छ।
भन्नुहोस् त सर।
अहिलेलाई चाहिँ यो जनतालाई जुन छ नि दुःख पाउने, हामीले अहिले दुःख नपाइकन हामीलाई सुखै छैन। अहिले जुन अवस्थामा छौँ नि, हामीले यसबाट गुज्रेर यो देशको इकोनोमी माथि नगइकन हामीलाई सुख छैन। र यो देशलाई इकोनोमी जसरी पनि माथि ल्याउन ट्याक्स लगाएर ट्याक्स लगेको पैसा त उसले घर लैजाने, इन्भेस्ट गर्ने हो नेपालमै, अरू लगाने हो। अनि यो बच्चाहरूलाई बाहिर जानुको सट्टा यहीँ काम दिने हो। नेपालमा एग्रिकल्चर खतम भयो त्यसलाई बनाउने हो। सम्पूर्ण त्यो ट्याक्सको पैसा सरकारमा जाने त होइन नि। त्यो म भन्दैछु यिनीहरूले पैसा, यो पैसा खाने सरकार पहिलाको जस्तो सरकार भए त हो, यिनीहरूले हाम्रो ट्याक्स लिएर आफू खाए भने। यिनीहरूले पैसा खाएको छैन। एउटा कुरा फाइनेन्सियल डिसिप्लिन चाहिँ छ, यिनीहरूलाई दोष लाउन मिल्दैन।
सुरुवात गरेको भन्ने छ नि सर, जस्तो अब सांसदहरूका स्वकीय सचिव राख्ने कुरा छ, यही ट्याक्सबाटै तिर्ने होला उहाँको स्वकीय सचिवहरू पनि होइन पैसा अब खान सुरु गरे भन्ने कुरा आयो क्या, यिनीहरूले मौका त बल्ल पाइरहेछन्, खान सुरु गरे क्या अब भन्ने आयो।
त्यो स्वकीय सचिव बडो इन्ट्रेस्टिङ कुरा छ त्यो। अब त्यो चाहिँ महिनाको 30 करोड जति खर्च हुने रहेछ त्यो है। त्यो चाहिँ अहिले के भयो अरे भने यो जो अहिले सांसदहरू छन् तिनीहरूलाई त्यो सांसद हुने नै आउँदैन अरे। अब त्यहाँ गएर सभापतिलाई के माननीय के अरे चिफ अफिस कर्मचारी के के भन्छन् रे।
महोदय कर्मचारी
अब तिनीहरूलाई अलिकति सिकाउने मान्छे चाहियो। अनि त्यसको लागि चाहिँ अब यो ती महिनाको 30 करोड जति 334 जनालाई भनेर अथवा अरू पनि को को छन् रे, अब तिनीहरूलाई गर्दाखेरि महिनाको 30-40 करोड रुपियाँ खर्च हुने भयो रे। अब त्यो चाहिँ उनीहरूले चाहिँ यो देशको लागि चाहिँ यति चाहिँ ठिकै छ भने जस्तो होला। तर भाइहरूको कन्सर्न चाहिँ म बुझ्छु, त्यो कन्सर्न हो।
होइन सर, जस्तो मैले फेरि मैले मात्र सोधे जस्तो होला साथीहरू सोध्नु है, जस्तो यो छ नि सर, स्वकीय सचिव यहाँभन्दा पहिलाको अभ्यास के छ भन्दाखेरि साला साली भाइ भतिजा अझ कतिपयले त श्रीमती स्वकीय सचिव राखेको रहेछ होइन।
हो
एउटा प्रसङ्ग यो यहाँनिर यस्तै पनि कार्यकर्ता व्यवस्थापनको लागि पनि हुनसक्छ भन्ने शङ्का गरेका छन् होइन। अर्को कुरा यिनीहरू भनेका त एकदम जान्नेलाई छान्ने भनेर आएकाहरू हुन्, यिनीहरू त खासै नजान्ने रहेछन् नि त होइन र? यो प्रश्नको
अहिले हो, अहिले फर्स्टमा चाहिँ जो जो आएका छन् यिनीहरू फर्स्ट टाइम आएका छन्, यिनीहरूलाई सबै कुरा थाहा छैन। अब उनीहरूलाई स्वकीय सचिव चाहिँ जुन उनीहरूले राख्ने भने नि त्यो चाहिँ उनीहरूलाई अलिकति एडभाइस दिन्छ कि भनेर, अलिकति उनीहरूलाई सजिलो हुन्छ कि भनेर दिएको हो अघि। अब चाहिँ यो धेरै समयको लागि जरुरत नहोला, तर यो भाइले भने चाहिँ आफ्नो श्रीमती त्यो अनि कुरा उठाउन हामी सबै मिलेर अब कसलाई राख्छन् त्यो हेरौँ। सक्षम व्यवहारिक इमान्दार मान्छेलाई राख्छ कि राख्दैन? सक्षम व्यवहारिक इमान्दार हरेक पोस्टमा हामीले हरेक मन्त्रीले हेरौँ अथवा कसले हेरौँ को मान्छे राखिस्, ल त्यो कुन चाहिँ सचिव राखिस्, यही प्रोग्राममा हामी फेरि कुरा गरौँला, यही त्यो हेरौँ एकचोटि को को राख्छन् र सक्षम राखे भने त्यो कुरा हरायो। अब आफ्नै श्रीमतीलाई राख्न पहिलाको त त्यही हो चलन, सबै श्रीमती र भाइ र आफ्नो नातेदारलाई ल्याउने। अब त्यो भयो भने चाहिँ कुरा भाइहरूले कुरा भनेको कुरा मिल्छ, त्यसमा चाहिँ म त्यो सहमत हुन्छु।
फेरि भइसकेपछि त सकियो नि त फेरि सर, सक्यो।
सकिँदैन, सकिँदैन। यो क्रान्ति कसरी सकिन्छ?
5 वर्षपछि यिनीहरू सकिन्छ
क्रान्ति त अहिले सुरु भएको छ, म भन्दैछु।
कति गरिब मर्ने, कति उत्पीडित मर्ने, कति जनता नै जहिले सडकमा रगतको आल
अहिले धेरै मरिहाल्नुपर्ने जरुरत छैन अहिले।
दुःख घाइते, 20 वर्षसम्म मरुन्जेलसम्म घाइते भएर बस्नुपर्ने अवस्था, फेरि अर्को क्रान्ति आयो भने।
अब तिमी यो भाइ के छ भने यो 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 जब यो ट्राफिक नियमको कुरा गऱ्यौँ नि होइन, ट्राफिक नियम भायोलेट त्यसलाई पनिस नगर्यो भने कति मान्छे मर्या त हामीलाई थाहा छैन नि। अब ट्राफिकले जथाभावी गरेर कति मान्छे मरेका छन् त। अब त्यो पुलिसले एकजनालाई समात्यो भने चाहिँ आत्मा गर्ने, अब त्यो पुलिसले काम नगरेर मान्छे मर्या कतिजना छन् त, त्यो पनि त रगत बगेका छन् त होइन, त्यो रगत दुवैतिरबाट पर्छ। त्यसकारण अहिले केही महिना हामी धैर्य गरौँ। अहिले 2-3 महिना भएको छ। बेनिफिट अफ डाउट भन्छन् जहिले पनि अङ्ग्रेजीमा, बेनिफिट अफ डाउट भने चाहिँ यो शङ्काको चाहिँ उनीहरूलाई फाइदा दियो अहिलेसम्म। तर भाइले भन्नुभएको कुरा चाहिँ ठिक छ, यो हेरौँ यदि उनीहरूले केही गरी आफ्नो श्रीमती अथवा कसैलाई राख्या हामीले सुरु पायौँ भने चाहिँ फेरि उठ्ने हामी उठेर
सर मैले त्यहीँनिर फेरि कोट गरिहालेँ सानो, जस्तो धैर्य गरौँ भन्नुभयो नि, हामीले बाहिरबाट हेर्दाखेरि सरले कस्तो देख्नुहुन्छ?
ल
हामीले नेपाली जनता, नेपाली मानसिकता, नेपाली साइकी जुन छ नि त्यो हेर्दाखेरि चाहिँ धैर्य गर्ने अवस्थामा नेपाली जनता छैन। र एट the same time के छ भने गरिबी व्याप्त छ, बेरोजगारी व्याप्त छ, इन्कम जेनेरेसन जिरो छ। तपाईँलाई यस्तो अवस्थामा जनताको एक्सपेक्टेसन हाई, यतिकै पनि जेनजी आन्दोलनपछि उनीहरूले यत्रो 2/3 बहुमत जुन पाएका छन् त्यो एक्सपेक्टेसन हाई गरेर नै हो। र उनीहरूले जनता, नेपाली जनताले चाहिँ विशेष गरी जेनरल सामान्य नेपाली जनताहरूले चाहिँ तत्काल चाहिँ क्षतिपूर्ति, उनीहरूलाई तुरुन्त चाहिँ क्षतिपूर्ति भइहाल्नु पर्यो, उनीहरूको चाहिँ जनजीविका उचालिनु पर्यो भन्ने कन्सेप्टमा छैन। र सँगसँगै सरले भनेको जस्तो सेन्सिटिभिटीको लेभल पनि त्यति हाई छैन कि उनीहरू केही दिन पर्खाउँ न त, 1-2 वर्ष पर्खाउँ, गर्दै जाला, यसले सिक्दै जाला। सरले अघि सिक्दैछन् भन्नुभयो नि, सिक्ने त हो, तर नेपालको कन्डिसन चाहिँ सिकेर अब डेलिभरी दिने भन्दा पनि तत्काल डेलिभरी दिने मेन्टालिटी नेपाली जनताको छ। त्यसो भएको हुनाले तपाईँले देख्नुहुन्न, स्पेकुलेसन त धेरै विद्वानहरूले गरिरहेछन्, एकदम 6 महिना वर्ष दिनभित्र नै अर्को ठुलो चाहिँ तपाईँलाई जेनजीभन्दा पनि ठुलो विद्रोह चाहिँ फेरि तत्काल सुरु हुने भन्ने स्पेकुलेसन छ, त्यसमा के भन्नुहुन्छ?
मेरो भनाइ के छ भने यो मैले अघि भने लिबियामा 45 वर्षसम्म एउटैले राज्य गरेको थियो, त्यो गयो। लिबिया अहिले चकनाचुर भएको छ, दुईतिर विभाजित भएको छ, एउटा देश भएको छैन। सिरिया 23 वर्ष, त्यस 13 वर्षको लडाइँ भयो, राष्ट्रपति भाग्यो, देश विभाजित भएको छ, चकनाचुर हुने अवस्थामा छ। इजिप्टमा फेरि अर्को डिक्टेटर आएर सिसी डिक्टेटर भएर आएको छ। त्यसकारण हामीले त्यो गरे हुन्छ, यो भाइले भने जस्तो बाटोमा गए हुन्छ, तर हाम्रो पनि हाम्रो परिणाम त्यही हुन्छ। हामी चकनाचुर हुन सक्छौँ, हामी फेरि आर्मी रुलमातिर जान सक्छौँ अथवा यो भत्ताभुङ्ग हुनसक्छ। त्यो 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 त्यतातिर जाने भए गए हुन्छ, त्यो पनि बाटो खुलै छ।
नेपाली जनताको मुड त्यतै जाने जस्तै देखिन्छ।
मुड त्यो छ भने त्यो संसारमा मिस्टेक गर्छन् मानिसहरूले, यो मिस्टेक गर्छन् र हतार हतारमा डिसिसन गर्छन् अनि आफ्नो देश चकनाचुर हुन्छ, 20औं 30औं 40औं वर्ष हराउँछ त्यो देश। आन्तरिक द्वन्द्व सुरु हुन्छ, एकअर्कालाई मार्न सुरु गर्छन्, लुट्न सुरु गर्छन्। त्यो अवस्था मैले आफै देखेर आएको हो।
होइन, वर्षौँसम्म केही गरेन भनेर आएको क्रान्ति हो नि त यो त।
त्यस कारण चाहिँ
यिनीहरूले त तत्काल अब तपाईँले भने जस्तो अब पर्ख्यौँ न केही गर्ला नि गर्ला नि भनेर त्यस्तो पर्खिने अवस्था त छैन।
पर्खिँदैन, अर्को विद्रोह त कन्फर्म हो,
अब यिनीहरूले तत्काल चाहियो भन्ने स्थिति, तत्काल दिन्छौँ भनेर पनि आएका हुन् त यिनीहरू त।
हो। यिनीहरू
दिन नसकेपछि त भन्न त पऱ्यो नि, होइन र?
होइन भन्नु पर्यो, मैले नभन्नु भनेको छैन, भन्नु पर्यो, कुरा उठाइरहनु भएको छ, उहाँहरूले सुनिरहनु भएको छ। अब के छ भने यो जुन हामी संरचना फेर्न लागिरहेछौँ, नेपालको संरचना, नेपालको संविधान, नेपालको आधार सबै फेर्न लागेको छ। त्यो 3 महिनामा त हुँदैन नि। यो सयौँ वर्षबाट आइराखेको कुरा 3 महिनामा हुन्छ। गऱ्यो भने तिमी गऱ्यो भने हामी यस्तो गर्छौँ र उसो गऱ्यौँ भन्यो भने यो नेपालीहरूको बुद्धि हो, ठिकै छ, त्यही अनुसार भरमार भएर बिग्रिनु। तर अहिले अवस्था 3 महिनाको होइन, केही समय दिनुपर्छ। हामीले धैर्य, जतिसुकै दुःख भए पनि अब इरानमा दिनदिनै बम भइरहेछ, उनीहरू त टलरेट गरेर बसिरहेछ नि, होइन? अब बम दिनदिनै खसिरहेछ, त्यहाँ गाजामा 60,000 मान्छेलाई बम आएको छ, सहनु पऱ्यो नि त, होइन? दुःख त सहनुपर्छ हरेक देशले सहन्छ। 3 महिनाभित्रै हामीलाई सबै चिज राम्रो हुन्छ भनेर हुँदैन। अहिले तर हाम्रो कुरा के ठिक छ भने हाम्रो देश बाटो चाहिँ सही बाटोमा लागेको छ, बाटो सही बाटो छ, त्यसमा अलिकति तलमाथि हुँदै गर्छन्। अब अहिले चाहिँ हामीले यसलाई सहेर केही समय सहेर हेर्नुपर्छ। यदि पहिलाकै जस्तै पैसा खाने, लुट्ने, सबलाई भ्रष्टाचार गर्ने भए हाम्रो आशा हुँदैन थियो। अहिले त्यो भएको छैन, अहिले त्यो भएको छैन। खालि उनीहरूको काममा अलिकति अलिकति उनीहरू हराएका छन्। ढङ्ग पुगेन भने नेवारीमा भन्छ नि ढङ्गमरु, ढङ्गमरु भन्छन् नेवारीमा। त्यो ढङ्गमरु ढङ्गले गरिसकेका राखेका छैनन्। त्यो ढङ्ग चाहिँ उनीहरूको पछि आउँदै गर्छ।
होइन, हामीले अहिले प्रश्न गर्नुको कारण पनि भएको कुरालाई त्रुटि, गम्भीर त्रुटि चाहिँ नगरियोस्, नतिजा अहिले नै खोजेको होइन भन्ने चाहिँ हो क्या हाम्रो पनि, तर त्रुटि चाहिँ नगरियोस्।
ल ठिकै छ नि त, त्यो त त्यसमा त हाम्रो एग्रिमेन्ट छ, तिम्रो र मेरो एग्रिमेन्ट छ, हामी मान्छौँ त्यो कुरा।
अनि यो बौद्धिक व्यक्तित्वले पनि यहाँभन्दा अगाडि जस्तो म नामै लिन्छु, सुन्दरमणि दीक्षितहरू, सुरेन्द्र केसी लगायतका थुप्रै मान्छेहरू आजभन्दा 15-20 वर्ष पहिला जति बेला माओवादी शान्ति प्रक्रिया आउँदाखेरि उहाँहरूले त्यो सरकारको भयङ्कर सपोर्ट गर्नुभयो कि अब यसले गर्छ, अब गर्छ भन्नुभयो। तर 5-7 महिनापछि फेरि खैरो खान थाल्नुभयो होइन।
हो
अनि तपाईँहरू जस्ता व्यक्तित्वहरूले पछिल्लो समय आउनु भएको छ, तपाईँ अब भाइराजा पाण्डे होइन, तपाईँहरू पनि आउनु भएको छ। तपाईँहरू अहिलेको सरकारको चाहिँ बडा गुणगान गाइराख्नु भएको छ क्या।
हो,
तपाईँहरूले सरकारलाई अलिकति धक्का मतलब चाहिँ रचनात्मक तरिकाले विरोध गरेर सल्लाह दिनेको ठाउँमा एकदम अन्धधुन्द सहयोग सपोर्ट गरिराख्नु पर्ने अवस्था आइरहेछ। यसले गर्दा बिग्रिँदैन भन्ने सरकार बौद्धिक व्यक्तित्वले त अलिकति रचनात्मक तरिकाले विरोध पनि गर्ने, सपोर्ट पनि गर्ने होला नि।
मैले विरोध त भन्दैछु। रचनात्मक कसरी भने चाहिँ यिनीहरूलाई अहिले टाइम अलिकति दिनुपर्छ, किनभने अहिले यहाँ अब सम्पूर्ण कानुनहरू, देशको सम्पूर्ण कानुनहरू फेरि लेख्नुपर्नेछ। यो देशलाई एउटा संविधान पास गर्नलाई 8-10 वर्ष लाग्ने देश हो। अब त्यो देशमा त्यो देशको जनताहरूले एकैचोटि हामीलाई सबै राम राज्य चाहियो भनेर त आउँदैन। अनि म जस्तो मान्छेले मैले त के भनेको छु भने हामीलाई उहाँहरूले सोध्नुहुन्न, हामीले त भनेको छौँ हामी सित्तीमा तपाईँहरूलाई आएर मद्दत गरिदिन्छौँ भनेको छौँ, उहाँहरूले सोध्नु भएको छैन। तर नभए पनि चाहिँ उहाँहरूले आफै सिक्नुहुन्छ, किनभने यहाँ भाइहरूले फिडब्याक दिइरहनु भएको छ सोसियल मिडियाबाट, उहाँले थाहा छ उहाँलाई के मिस्टेक भयो भन्ने थाहा छ, करेक्सन पनि भइराखेको छ। त्यस कारण चाहिँ अहिले धेरै एडभाइस दिइरहनु पर्दैन, सबैलाई थाहा छ के मिस्टेक भयो भनेर। अनि मान्छेलाई एडभाइस मन पर्दैन क्या, हामी मान्छे कस्ता छौँ भने हामीलाई एडभाइस सुन्नै मन लाग्दैन। त्यो कसले एउटाले भनेर नि तँलाई पैसा दिउँ कि ज्ञान दिउँ भन्दाखेरि चाहिँ मलाई पैसा दिए भनेर, किनभने त ज्ञान त सबैले दिन्छन्, पैसा कसैले पनि दिँदैन, मलाई पैसा दिनु भनेर क्या। त्यो ज्ञान कसैले लिँदैन खास। यो सरकारलाई पनि ज्ञान चाहिँ त्यति जरुरत छैन भन्ठान्छन् उनीहरू। अब मेरो आफ्नो छोरीले मलाई नसोधिकन आफ्नो हाकिमलाई मुद्दा हालिदिएछ, युएनमै काम गर्थे। अब म युएनमा हाकिम छु, मलाई नसोधिकन उसलाई, मैले भने मलाई किन नसोध्या तैँले भने मलाई एडभाइस मन पर्दैन। आजकलका यङ जेनेरेसनलाई एडभाइस मन पर्दैन, अनि हामी नै जान्छौँ, हामीलाई नै जानेको छ, हामीलाई अरूले सिकाउनु पर्दैन भन्ने छ,
त्यही भएर एक्सिडेन्टमा पर्छ।
गोर्खाली भन्छ नि हाम्रो
एक्सिडेन्टमा पर्छ।
त्यस कारणले हो त्यो एक्सिडेन्टमा चाहिँ नपरोस् भन्ने हो।
नेपालीको नेपाली भाषा।
हो
सँगसँगै सरलाई एउटा अर्को अब अलिकति लाइटतिर जाउँ डायलगलाई।
ल
जस्तो मैले भन्न खोजेँ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे क्यापासिटी भएको छैनन्, यसमा ग्रुम गर्ने मानिसहरू सांसद भएर गएका छैनन् भन्ने हाम्रो कदापि पनि होइन। अहिले पनि त्यहाँ मै पनि 10-20 जना मानिस एकदम इन्टलेक्ट, एकदमै सार्प र उनीहरू धेरै राम्रो पोटेन्सियल भएका मानिसहरू त्यहाँ धेरै छन्। अहिले भन्नुभयो भने 25-30 वटा मै भनिदिन्छु। मैले भन्न खोजेको के भने ती त्यस्ता ग्रुम गर्ने पोटेन्सियल मानिसहरूलाई नि रासोपाको जुन केन्द्र छ नि, चाहे त्यो पार्टी केन्द्र होला अथवा बालेनको केन्द्र होला, तिनीहरूले किन बोल्न नदिएर दाबेको भने तिनीहरूले चाहिँ त्यो गभर्मेन्टभित्रको कुराहरू होइन, जनजीविकाका कुराहरू, जनताका कुराहरू उठाउन नपाउने, चाहे त्यो पार्लियामेन्टमा चाहे त्यो बाहिरै पनि। तपाईँले बाहिर पनि प्रेस मिटहरूमा कार्यक्रममा हेर्नुहोस्, उनीहरू गइरहेको देखिँदैन। पार्लियामेन्टमा पनि हेर्नुहोस्, उनीहरूले खालि त्यो डिफेन्स, प्रतिपक्षीको डिफेन्समा मात्रै गइरहेछन्।
थप्पडी मात्रै बजाउने
भनेपछि त्यो क्यापासिटी भएका मानिसहरू, त्यस्तो क्यापासिटी मानिसहरूले किन गर्न नसकेको, के छ त्यो भित्र गडबडी भन्न खोजेको के खास?
हो। त्यो के हुन्छ भने यो अर्गनाइजेसनमा युनिटी चाहिन्छ। अब सबैले गएर सबैले धारणा दुनियाँलाई भन्न थाल्यो भने त्यो टुट्छ। अहिले सुरु सुरुमा चाहिँ उनीहरूले चाहिँ एउटा डिसिप्लिन मेन्टेन गरेर यसरी मात्रै गर्ने है, यो बोल्ने यो हाम्रो संस्था छ, यसमा एउटाले मात्रै बोल्ने, सबैले गएर नबोल्नु, सबैले गएर भाषण नगर्नु, किनभने फेरि मान्छेले मिसअन्डरस्ट्यान्ड हुन्छ, अर्को अर्को मेसेज जान्छ, मिडियाले अर्कै इन्टरप्रिट गर्छ भनेर अहिले त्यो डिसिप्लिनको एउटा बाटो हो। अनि अहिले सुरु सुरुमा चाहिँ त्यो डिसिप्लिन जरुरत जस्तो पनि लाग्छ मलाई, पछि गएर खुल्दै जाला नि जब सक्सेस। अहिले त उहाँहरूको सक्सेसै भएको छैन, उहाँहरू थ्रेटनमा हुनुहुन्छ। अहिले काम गरेको कुराहरू मिलिराखेका छैन, सबै कुरा कोसिस गरिरहेछन्, काम मिलेको छैन। त्यस्तो अवस्थामा उनीहरू सिक्योर छैनन्, इन्सिक्योर छन्। इन्सिक्योर अवस्थामा उनीहरूले एउटा डाइरेक्सन चाहिँ राखौँ। पछि हामी जब कन्फिडेन्ट हुँदै जान्छौँ, देश अगाडि लाग्छ, इकोनोमी बढ्छ, शिक्षामा राम्रो हुन्छ, मान्छे बाहिर जान छोड्छन्, हाम्रो एग्रिकल्चर प्रोडक्सन बढ्छ, देशमा सबै चिज राम्रो हुन थालेपछि अनि उनीहरूले फ्रिडम देला नि, त पनि गएर जो पनि गएर कुरा गर। अहिले त डरको अवस्था छ, डरको अवस्थामा एकजनाले मात्रै बोलेर एउटा भोइस आउँछ।
होइन, अझ पर्टिकुलरली भन्नुपर्दाखेरि तपाईँलाई डिसिप्लिनमा हुनु भनेको त अनुशासन कसलाई नमन पर्ला र, जनता हामीलाई पनि त मन पर्छ नि।
हो हो
अनुशासनमा हुनु हुँदैन भन्ने त जनताको कुरै होइन। खास पर्टिकुलरली भन्दाखेरि उनीहरू मिडियाबाट सकभर भाग्ने होइन, जब कि तपाईँलाई डेमोक्रेसीको फन्डामेन्टल तपाईँलाई पिलर हो मिडिया, मिडियाबाट भाग्ने, मिडियाले केही गर्देला कि, मिडियाले चाहिँ मार्देला कि, मिडियाले हाम्रो सत्तै खोज्देला कि, मिडियाबाट जुन हाउगुजी छ नि, त्यो हाउगुजीको तपाईँलाई रिफ्लेक्सन चाहिँ सरकारी मिडियाहरू बाहेक निजी मिडियाहरूलाई तपाईँलाई चाहिँ गभर्मेन्टको एडभर्टिजमेन्ट नदिने भन्ने जुन इन्स्टेन्सै छ नि, भनेपछि उनीहरू मिडियाबाट किन यति हाउगुजी भएर गरिरहेछन् भन्ने कुरा पनि हो।
होइन, मिडियाबाट हामी मात्रै होइन, संसार तर्स्या छ मिडियाबाट। मिडियाबाट संसार तर्स्या छ, किनभने मिडियालाई म्यानेज गर्न आजकल असाध्यै गाह्रो छ है। अब म त अमेरिकाबाट फर्किया भएर त्यहाँ डोनाल्ड ट्रम्पले त्यहाँ भन्छ म तँलाई ठिक पार्छु मिडियालाई, उसले त मिडियालाई मात्रै भन्दैन, जजहरूलाई पनि मेरो विरुद्ध निर्णय म तिमीहरूलाई पनि ठिक पार्छु भन्छ। अब अहिले डेमोक्रेसीको कुरा आइरहेछ नि, अहिले खास डेमोक्रेसी संसारमा बाँकी छैन। अहिले अटोक्रेसी के, म जसको बल उसको काम चल्ने, बलको आधारमा भएको छ। त्यसकारण यो freedom of press, freedom of expression, freedom of speech इत्यादि इत्यादि भन्ने छ नि, त्यो निकै अहिले डाउन प्ले भएको छ। अहिले त्यति त्यसमा छैन। अहिले कुरा चाहिँ काम गर्नु र जसले सक्सेस हुन्छ त्यसलाई चाहिँ ताली बजाउने, सक्सेस, इकोनोमिक सक्सेस र मिलिट्री सक्सेस, दुईवटा सक्सेस चाहियो, इकोनोमिक र मिलिट्री सक्सेस। यदि इकोनोमिक सक्सेस भएन र मिलिट्री सक्सेस भएन भने त गयो, खतम, त्यो सिद्धियो भन्ने छ। अहिले नयाँ यो न्यू वर्ल्ड अर्डरमा चाहिँ बल, जसको बल उसैको सर्वस्व भन्ने छ।
धन्यवाद,
हस्, धन्यवाद सर तपाईँलाई।
ल, thank you, thank you.
एकदम राम्रो।